गिलो आइसकेको छ, हालौँ न झ्वाम्मै।
थोरै भयो क्या यो त,
अलिक कोरेर हाल्दा थोरै भयो नि यो त साँच्चीकै नै।
धेर गिलो राम्रो हुँदैन हौ।
म त गिलो खाम भनेको, मम्मीले हेर्दा न फेरि।
कहाँ गिलो भयो?
चटपटे भनेको एकदम मिठो बनाउनु भएछ कि भएन मम्मी?
अब बनाउनेलाई के थाहा, खानेलाई थाहा हुन्छ त।
बनाउनुलाई के थाहा, खानलाई थाहा हुन्छ।
अलिकति थोर भयो, बिरामी मान्छे फरिएको थिएँ म अहिले, चटपटे निकै थोर भयो।
एक बटुको दिएको छ उसलाई चाहिँ फेरि।
यस्तो एक बुटकोले हुन्छ त, एउटा ठुलो आरीमा दिनुपर्छ, झ्याप्प खाँदा नि आधी घन्टासम्म खाने।
कति? Hey guys, good afternoon, welcome to my new vlog. अनि आज चाहिँ मैले यस्तो ढिलो स्टार्ट गरेँ नि भिडियो, किन भन्दाखेरि हाम्रो कामहरू सबै सकिसकेको थियो। बिहान उठ्नै ढिलो उठ्यो, खानासाना खाँदा ओर्दा भनेको अहिले ट्याक्क 12 12:30 भइसकेको छ। अनि चाहिँ आज यति ढिलो भिडियो स्टार्ट गर्दैछु म। हिजो हामीले भनेको सबै धान भनेको पर खेतबाट लिएर यहाँनिर राखिसकेको छौँ, तर कुनी चाहिँ लगाएको थिएन क्या, एउटा गराएको माथि चुल्याउन बाँकी नै थियो। अनि सो अब त्यो काम गर्न आँटेको आज। अनि आजको वेदर फेरि यस्तो छ कि देख्न सक्नुहुन्छ, पानीले छिट्याउन आँटे जस्तो भइरहेको छ, घाम खासै लागेको छैन। धन्न हिजो काम सबै सकियो, नत्र पानी परिदियो भने त बर्बादै हुन्थ्यो, मुठा बाँधेको भिजायो भने त फेरि खोलेर सुकाएर ल्याउन त झर्को काम हुन्थ्यो। ल अब चाहिँ हामी भनेको ट्याक्क कुन्यु सुन्यु चिल्याउँछौँ, के के गर्छौँ। आजको दिन त जाइसक्न आँटिसक्यो, 12:30 भनेपछि अब एकछिनमा भनेको साँझ बेलुका भइहाल्छ। अब हेरौँ आज के के गरिन्छ त। सो स्टे ट्युन है त गाइज। हाम्रो चाहिँ काम यहाँनिर मस्तसँगले जोरो सोरो से चल रहा है, हाम्रो काम चल रहा है इधर। ए दादाले मुनिबाट बिटाकी मुठा दिने, डेढीमाथि बसेर कुन्यु लाउने। हाम्रो एउटा कुन्यु यस्तो छ भने अर्को कुन्यु पनि त्यहाँनिर रेडी हुन आँटिसकेको छ। यति धान माथि फ्यालिसक्दा, मुठा फ्यालिसक्दा भनेको त्यो कुन्यु पनि रेडी। अनि त्यसपछि यसपालिको यो वर्षको धान सान थन्काइ सन्काइ सब सकिन्छ। अब यसको ठेसर भनेको चाहिँ पछि पुस माघमा लाइन्छ, कहिले लाइन्छ, दिनुपर्छ कि एक्लै?
यत्रा एक्लै हुन्छ नि अब।
ए यत्रा हुँदैन, यत्रा हुन्छ एक्लैको। कस्तो ठाडो भाषा दिन्छ सरले फेरि, यत्रा भनिन्छ।
के ठाडो
ल they they they, म पनि दिन्छु,
उताको छेउको सानो मुठा नल्याऊ है।
सानो ठुल्ठुलो दियो अरे। ल फेरि घाम लागिसकेको छ, हल्का घाम लाग्दैछ। अघि फेरि पानी पर्ला जस्तो पनि गर्छ, घाम लाग्ला पनि जस्तो गर्छ, के हो के हो कुरै बुझ्न सकिँदैन। ल अब चाहिँ हामी कुन्यु सुन्यु चुल्याउँछौँ, त्यसपछि तपाईँहरूलाई अन्तिमतिर भेटाउँछौँ है त। सबै यहाँको मुनिको मुठाहरू माथि फ्यालिसकेको छौँ, कुन्यु लगाइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ कुन्यु यस्तो बवाल दामी भयो कि यो त चुचुरो चुचुरो ठ्याक्कै नेपालको धरहरा जस्तै देखियो त हो। हामीमा
भर्याङ कता हौ?
भर्याङ त्यहाँ छ। अनि दादाले फुल पनि लिएर त्यहाँ माथि दिइसकेको छ, दिनु लगाइसक्नु भएको छ। अर्को कुन्यु यस्तो छ भने अर्को कुन्यु त्यस्तो छ। यो चाहिँ अलिक भ्यात्त भ्यात्त मोटो खालको कुन्यु पऱ्यो, त्यो चाहिँ लाम्चो खालको कुन्यु पऱ्यो। अब यो मुनिको धानहरू फेरि उठाएर बोरामा हाल्नुपर्नेछ। ल त्यहाँ निस्लो पक्रिनुपर्छ, फेरि निस्लो चिप्ल्यो भने बर्बाद हुन्छ। आजबाट चाहिँ बल्ल हाम्रो यसपालिको धानको काम सक्यो भनौँ न होइन, किनभने कुन्यु सुन्यु लाएर त्यहाँको मुनिको धानहरू पनि यहाँनिर सुकाउन थालिसकेको छ। ल अब चाहिँ भनेको धानको काम सक्यो, ढुक्कले बस्दा भयो। लगाएछ अहिले चाहिँ मैले भनेको हात खुट्टा मुख धोइसकेँ, उता परालको काम सबै सक्यो नि त, पराल धानको काम। अनि आज चाहिँ हाम्रो खाजामा के बन्दैछ भन्दाखेरि खाजा खाने बेला पनि भइसकेको छ, 2 बज्न आँटिसकेको छ। अनि मम्मीले चाहिँ आज के खाजा बनाउन आँट्दै हुन्छ भनेर चाहिँ मम्मीसँगै कुरा बुझौँ है त। Hello mummy, good afternoon. Good afternoon.
आफ्नो आफ्नो।
के गर्नुभएको?
ए प्याज काट्दै गरेको।
अनि पास्ता त मैले हिजै बनाएको त, पास्ता के बनाउनु भयो कि क्या फेरि तपाईँले?
के अनि चटपटे खाने भनेको होइन? अनि चटपटे खाने भन्दा प्याज काट्नु पर्यो, अनि बन्दा काट्नु पर्यो, के अरे टमाटर खोर्सानी काट्दै गरेको।
चटपटे पनि आज गिलो, पुरै लचेप्रे झोल चटपटे जस्तो खानु पऱ्यो, गिलो
त्यस्तो झोल राम्रो हुँदैन, ठिक्कको बनाएर खानुपर्छ।
ठिक्कको माथि होइन, पुरै गिलो भनेको मैले त रातो गिलो
त्यस्तो गिलो खानु सकिँदैन भाइ, राम्रो हुँदैन।
त्यस्तो होइन।
ठिक्कको बनाउनुपर्छ गिलो।
ल ठिक छ, त्यसै के के चाहियो हाम्रो पसलबाट, के के ल्याउनु पर्यो भन्नु त? ल चाउचाउ अस्ति कार्टुन सकियो होइन, अब चाउचाउ ल्याउनु पऱ्यो नि त्यसपछि।
चाहियो नि अब यो चाउचाउले सक्यो काटौँ। चाउचाउले अनि भुजियाले अनि दाना उतो के अरे मटरहरू यहीँ छ, सबै थोक बिजाएकै अडियाएको छ, चना मटर अनि सबै थोक छ। अब आलु चाहिँ कतिखेर उसिन्नु, आलु बिनाको खानुपर्छ आज।
हुन्छ, आलु बिना खाँदा पनि भइगयो नि। ल अब भनेको म पसल गएर के के चाहिने हो त। चाउचाउ अस्ति एक कार्टुन ल्याएको थियो, 2-3 कार्टुन भइसक्यो ल्याएको, सकेको सके गर्छ। अब चाउचाउ खानु, चाउचाउ फेरि ल्याउनु पऱ्यो, किनभने अब कामको सिजन सकेपछि भनेको चाहिँ बस्ने खाने बनाउने मात्रै हो नि त, त्यही भएर अब फेरि एउटा कार्टुन लिएर आउनुपर्ने छ। पास्ता पनि ठिक्क सकिन आँटेको छ, 2-4 दिनमा चाहिँ भएर पसल गएर माथि मधुमल्ला हुन्छ कि उसलाई गएर सबै कुराहरू खाने सामानहरू खाजाहरू लिएर आउनुपर्ने छ। सो अहिले चाहिँ भनेको म उता पसलपट्टितिर छ, पसल गएर चाउचाउ चाँदनी के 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 सबै कुराहरू लिएर आउँछु। त्यसपछि ट्याक्क लाएर आज गिलो चटपटे बनाएर खानुपर्छ है त। कस्तो हुन्छ के हुन्छ तपाईँहरू पनि आइडिया दिनु होला मुनि कमेन्टमा, हाम्रो के कम बिग्रिन्छ होइन भाइ, अर्कोचोटि के लाउँदा मिठो मिठो हुन्छ, अर्कोचोटिदेखि भाइ यो चाहिँ लाउनुपर्छ अनि यसमा चाहिँ मिठो हुन्छ भाइ भन्नु।
के लाउँदा मिठो मिठो हुन्छ
हामी त्यस्तै त्यस्तै तरिकाले बनाएर खाने कोसिस गर्छौँ। सो लागेँ है त म पसलतिर।
A few moments later.
म चाहिँ पसल गएर पनि आइसकेको छु, चाहिने सामानहरू ल्याइसकेको छु। अनि मम्मीले भनेको यहाँनिर चटपटे रेडी पारिसक्नु आँट्नु भएछ है। मम्मीले यहाँनिर सबै कुरा हालिसक्नु भएको छ। अब यो बाहिरको सामान बजारको सामान पनि लिएर हाल्नु पऱ्यो, त्यसपछि
आज हरियो खोर्सानी चाहिँ र यो सुकेको हालिदिउँ ल है।
हुन्छ जस्तो भयो भने हाल्नु न। अनि त्यसपछि गिलो पनि पाक्दैछ हाम्रो त्यहाँनिर, ट्याक लाएर मम्मीले यहाँनिर गिलो बनाउँदै हुन्छ। यहाँ यस्तो भइसकेको छ, तातो तातो झ्याम्मै हालिदिइहाल्ने, त्यसपछि खाइहाल्नु पऱ्यो नि त है त। अनि हाम्रो यो अर्ग्यानिक तोरीको साग पनि यत्रो यत्रो भइसकेको छ हाम्रो बारीको, एक दिन बजार बेच्न लानुपर्ने त्यो पनि।
कहाँ लानु हौ,
त्यस लगौँ न, कतिको बिक्दो रहेछ थाहा हुन्छ नि त बाइकमा हालेर।
पर्दैन लानु, यो सबै मरिसक्यो के अरे तातेर बल त्यो अस्ति घामले पानीले मऱ्यो, अहिले अलिअलि भएको सबै बलात् बलात् सबै मऱ्यो।
ए हेरौँ अब लगिन्छ लगिँदैन। अनि त्यसपछि भनेपछि चाउचाउ चाँदनी दुईवटा त्यो मकैको फुल, अनि त्यसपछि ढुङ्ग्री,
खानुपर्छ नि अलिअलि। ए कतिको भाइ अनि पैसा ए छैन त यसमा त नि के खोइ।
त्यति नै थोरै हुन्छ नि त त्यसमा त।
अच्छा कति रुपियाँको यो?
5 रुपियाँ 10 रुपियाँको जोडी,
लु ए खत्तमै हुँदो रहेछ।
खत्तमै हुन्छ खत्तमै।
डेली खानुहुन्न यो कि नलाइकन डेली निकालिदिनु।
चाउचाउ नलाइकन डेला निकाल्दिनँ। ल ल ल, अब भनेको हामी ट्याक्क गिलो सिलो हालेर रेडी बनाएर भेट्छौँ है त तपाईँहरूलाई। गिलो पनि यहाँ पाकिसक्यो जस्तो छ है। अब यो उम्लिँदै गरेको चाहिँ लगेर ट्याक्कै लगेर भुजामा होइन, थोरै नै खाने अरे नि त, म त धेरै बनाएर ल्याचप्पै त्यस्तो होइन अरे नि त।
थोरै भयो नि त अलिक लच्चप्पै हाल्नु पर्छ नि। स्पेसल अमेरिकन चटपटे चटपटे अमिले पिरे चटपटे खाएपछि भटभटे,
त्यहाँ नेपाली पाएको पाएको उम्ल्यो, हामी के गरौँ? पाएको बन्द गरेँ त मुनि ग्यास पाएको
अमिले पिरे चटपटे खाएपछि भटभटे, बिरामी मान्छेलाई सटसटे हुन्छ आज।
खै रुगा मर्की भाग्ने हो कि झन् आउने हो थाहा छैन। ल पाएको तातो गिलो आइसकेको छ, हालौँ न झ्वाम्मै।
थोरै भयो क्या यो त,
अलिक कोरेर हाल्दा थोरै भयो नि यो त साँच्चीकै नै।
धेर गिलो राम्रो हुँदैन त।
म त गिलो खाम भनेको, मम्मीले हेर्न न फेरि गिलै भएन।
कहाँ गिलो भयो? के बनाएको यो गिलो? मलाई सोध्नु पर्दैन।
पानी हाल्न त्यहाँ भइहाल्छ त।
भुत्रो पानी हाल्नु
कहाँ पानी हाल्नु, गिलै भएन नि मम्मी यो त। अनि
दाइ यहाँभन्दा गिलो मिठो हुँदैन कि कस्तो नराम्रो हुन्छ यतै घर पनि।
होइन नि, म त गिलो खाम भनेको, मम्मीले गिदी छान्नुभयो।
साह्रै गिलो खानु हुँदैन त्यसो त राम्रो होइन त, रङ खानु त राम्रो होइन त भाइ त्यस्तो।
खानाको लागि बनाएको हो नि त त्यो।
यहाँभन्दा बनाउँदा बनाउँदै कस्तो भयो राम्रो।
होइन नि, अझै गिलो भनेको थिएँ मैले। ल यहाँनिर भनेको चाहिँ चाउचाउ नहालिकन बनाएको छौँ। अब यो डेढलाई झिक्नुपर्ने हुन्छ डेढी मम्मीलाई। मम्मी त साँच्चै खानुहुन्छ त साँच्चै, म खालि बिर्सिँदो रहेछु।
म त खान्छु डेढी मात्रै नखाने।
मम्मी चाहिँ खानुहुन्छ, डेढी मात्रै खान्न चाउचाउ। अनि यो त थोर भयो नि त हामी, यो त म एक्लै खान्छु जस्तो लाग्यो थियो अहिले यता।
अनि त्यो गिलो बनाएको छु भरि
कति थोरै बनाएको अलिक
लास्टै थोर भयो।
थियो यो।
बनाउनु नि ठुलो बोलमा।
ए त्यस्तो खानु हुँदैन, थोरै खाने मिठो खाने क्या।
यो त थोरै भयो, हामी त चम्ची एक एक चम्ची चाख्दै सकिन्छ जस्तो छ।
लु छिटो लु भयो खाम्ने मुख रसाको।
ल डेढीको निकालिदिइहाल्नु, त्यसपछि चाउचाउ हालेर हामीलाई फेरि एकछिन हल्लाएर खानुपर्ने हुन्छ है त।
यहाँभन्दा खानु न,
डेढीलाई चाहिँ निकालेर दिइसक्नु भएको छ। अनि फेरि यहाँनिर भाग लाउँदै हुन्छ, यो एक एक चम्ची मात्रै हुन्छ जस्तो लाग्छ मलाई।
यहाँभन्दा कति खानु भाइ? एक एक बोटुको भन्दा,
खोइ मेरो यो मलाई
हो मेरो त्यो मेरो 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 खोइ हो लुगा छैन नि सोल्टा,
एक एक बोटुको भन्दा चटपटे,
लुगा लाउनु छोडेको
लाउनु न लुगा चाहिँ।
एक एक बोटुको भन्दा कति खानु यहाँभन्दा?
ल चटपटे रेडी भइसकेको छ। अब खाम कस्तो बनाउनु मम्मीले, हेर्दा त एकदम यम्मी यम्मी टेस्टी टेस्टी छ है चटपटे। अर्कोचोटि चाहिँ हामी धेरै बनाएर खाने कोसिस गर्छौँ, मै बनाउँछु अर्कोचोटि चाहिँ। एक आरी बनाएर 3 दिनसम्म राखेर खानु पर्दा गिलै गिलो हालेर। अलिकति यो चाहिँ आज चाखाइ मात्रै भयो।
लु गएँ म, गएँ ल कोठातिर, यो दुइटा लिएर जानु पऱ्यो।
गएको दुईवटा लिएर गएको छिटै कोठातिरै बाहिर बसेर खाँदा नि हुन्छ त, बाहिर बसेर खाँदा नि हुन्थ्यो त।
अब एउटाले हुँदैन, मलाई दुइटा चाहिनु थालेको छ। घटेर ज्यान लसुत भएछ।
अँ ज्यान घटिरहेछ। ल ल भनेको हामी खाजा खाम है त, त्यसपछि कस्तो भयो त एकछिनमा रिभ्यू सिभ्यू हेर्नुपर्छ है त। लगाइ चटपटे यहाँनिर खाइयो होइन, चटपटे भनेको एकदम मिठो बनाउनु भएछ कि भएन हामी?
अरू बनाउनेलाई के थाहा, खानेलाई थाहा हुन्छ त।
बनाउनुलाई के त खानलाई थाहा हुन्छ।
मलाई रिभ्यू दिन्छु म यो बेस्ट लाएर ल।
भेज लाएर लु भन त कस्तो भयो अरे। खा
चटपटे भनेको अघि प्लेटफर्म पारीको यो होइन, चटपटे छिटो भयो, अलिकति थोर भयो, बिरामी मान्छे हरिएको थिएँ म अहिले।
खोइ छैन।
चटपटे निकै थोर भयो।
एक बोटुको दिएको थियो उसलाई चाहिँ फेरि।
यस्तो एक बुटकोले हुन्छ त, एउटा ठुलो आरीमा दिनुपर्छ, झ्याप्प खाँदा नि आधी घन्टासम्म खाने हो त हुनुपर्ने।
कति?
साह्रै मिठो भएछ, खाँदा खाँदै यति छिटो सक्यो, यति छिटो मुखले चालै पाउँदा पाउँदै अघि सकेछ। भोलि चाहिँ मेरो तरिकाले बनाउनु पर्ला, अलिक झ्याप्पै छैन, अलिकति आलु सालु यहाँ हालिरहेछ नि त आज।
भोलि अब एक दुई दिनमा।
भोलि चाहिँ बिहानदेखि आलु सालु उसिनेर चट्टसँगले यो भुजा भन्दा पनि आलु सालु अनि त्यसपछि मटरहरू भयो,
अब त काम छैन त, बसेर खाजासाजा बनाउँदा ओर्दा हुन्छ
आलु पनि सालु पनि
आलु मटर अनि प्याज अनि त्यसपछि बन्दा त्यसपछि चाहिने अरू के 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 बनाएर टन्नै बनाउने हो क्या।
त।
त्यो खात्रा कुत्रो खात्रा भुजा चाहिँ थोरै हाल्ने, अनि त्यसपछि गिलो पनि टन्नै हाल्नुपर्छ, गिलो ल्यापक्कै हुने गरी अनि पुरै लप्प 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 खानुपर्छ।
यहाँ चाहिँ आलु त छैन नभए सबै थोक छ त यहाँ। दामी दामी
सबै थोक छ होइन। मिठो त मिठो छ कि, तर अलिकति भने जस्तो चाहिँ भनेको अझ गिलो लचाप्रो पारेर त्यसपछि अझै अलिक धेरै क्वान्टिटीमा बनाउँदाखेरि चाहिँ खाँदा खाँदै वाक्क आओस् न, मिठो हुँदा हुँदै खाइ नसक्ने गरेको भयो भने चाहिँ अलिक मजा हुन्छ त।
त्यस्तो मजा हुँदैन खानु,
यो त खाँदा खाँदै सकियो क्या,
मिठो हुँदा हुँदै खाइसक्नु भयो त त्यस्तो वाक्क खान्छ त्यस्तो त्यही त राम्रो त
मिठो हुँदा हुँदै खाइसक्यो, त्यही भयो क्या अहिले यहाँ मिठो हुँदा हुँदै सकियो क्या, सकिसक्यो अलिकति छ। मम्मीको कति छ सकियो?
छैन त।
ल ल ठिक छ, एकदम चटपटे भने जस्तो मिठो भयो होइन। तर अर्कोचोटि भनेको अझै बेटर गर्ने कोसिस गर्छौँ हामी। सो अब भनेको बाइक पनि पुस्नु पर्ने छ। मेरो बाइक नपुसेको लगभग एक हप्ता 15 दिन भइसकेको छ। कामको चापाचापले गर्दाखेरि आउने धान काट्ने त्यसपछि अनि त्यत्तिकै राख्दा राख्दै धान उखाने गर्दा गर्दै बाइक पुस्नु नभएको धेरै दिन भएको थियो। आज चाहिँ भनेको अब खाजासाजा खाएर बाइक चाहिँ सफा गर्छु के गर्छु। सो बेलुकासम्म अब के के बनाउँछु त तपाईँले पनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला, माया र साथ नछोड्नु होला। हिजोको भिडियोमा किन त्यति मजाले भ्युज गइरहेको छैन, किन तपाईँहरूलाई मन परेन क्या होइन। हिजो मैले झन् त्यत्रो कामको पेलाइमा पनि बनाएको क्या, हिजो त एकछिन बस्ने फुर्सद थिएन र पनि हुन्छ नि अब तपाईँहरूलाई भनेर अलिकति बनाएँ, कस्तो बनाएँ होइन, अलिकति के छ कसो छ कमेन्ट गर्नु होला त्यहाँनिर, भिडियो गरेर हेर्नु भएको छ भने हेर्नु होला है त। लगायत अहिले चाहिँ भनेको बेलुकाको 4:30 भइसकेको छ। मैले चिया खाजा खाएर चाहिँ बाइक ट्याक्कसँगले सफा गरेको छु होइन। एकदम धेरै दिन भएको थियो क्या, 10 दिन 15 दिनै भएको थियो होला बाइक सफा नगरेको, पुरै माटै माटो धुलै धुलो थियो। अनि आज चाहिँ भनेको ट्याक्क लगाएर बाइक सफा गरिदिएको छु। अनि दादा र मम्मी चाहिँ पर खेतमा जानुभएको छ, एकदमै धेरै बालाहरू कुड्किएर झरेका छन् क्या खेतमा। अनि त्यो टिप्नको लागि मम्मी र दादा जानुभएको छ। मेरो काम भनेको चाहिँ यहाँनिर थोरै घाँस काट्नुपर्ने, गाईबस्तुहरूलाई पानी पराल गर्नुपर्ने छ। सो म छिटो छिटो काम सकेर म पनि तपाईँहरूलाई पर खेत गएर देखाउँछु है त, मम्मीहरू के गर्दै हुँदो रहेछ भनेर चाहिँ, कसरी बाला टिपिन्छ, कति झरेको रहेछ भनेर। लगायत अहिले चाहिँ मैले भनेको घरको सबै काम सकाएँ, सबैभन्दा पनि यी बाख्राहरूलाई चाहिँ पानी दिएर थन्काउन बाँकी छ होइन। अनि पर खेत जानु पऱ्यो, मम्मीहरूले के गर्दै हुन्छ भनेर हेर्नको लागि भनेको त मम्मी र दादा त्यहीँ आइपुग्नु भएछ। ए भन्न चाहिँ पानी पराल मात्रै भन्छ कि, तर हरेक हुन्छ नि त पानी पराल, त्यसपछि यता के सुकाएको हुन्छ हो त्यो छोपछाप गर्दा गर्दा रात परिहाल्छ। मम्मी र दादै त्यहाँनिर आइपुग्नु भयो। अनि अब त पर गएर के काम होइन, घाम पनि डुबिसकेको छन्, रात पर्न आँटिसकेको देख्न सक्नुहुन्छ। ल खेतहरू पुरै उज्यालो देख्न थालेको छ। यहाँनिर सबै धानै धान हुन्थ्यो, अहिले धान लडाएर धानै पो छैन चाहिँ, कुन्यु देखिन्छ अब त्यहाँनिर कुन्यु, त्यहाँ पनि कुन्यु, अनि यतापट्टि हामीहरूको कुन्यु, यता पर पर सबै कुन्यु मात्रै देखिन्छ। ल ठिकै छ, अब आइहाल्नु भयो त, भोलि पर्सि गएकोलाई देखाउँला। सो अनि यिनीहरूलाई अब बाख्रालाई पानी दिएर थन्काउनु पर्नेछ। अरू चाहिँ सबै काम सकेँ मैले। अब आजको भिडियो पनि यतैतिर इन्ड हानिदिउँ होला होइन। तपाईँहरूलाई के कस्तो लाग्यो त होइन, भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु होला। च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। आएको अनि
आइयो त अनि
म त आउन आँटेको नि, भर्खर काम सकेँ।
दुई बोरा धान छोडेको छ खेतमा। अनि
कहाँ दुई बोरा हो, अनि बोकेर ल्याउन सक्थिस् त, दुई बोरा थियो भने।
यी अनि कनी कनी यहाँ प्रिक प्रिक पाद्दै पाद्दै ल्याएको यहाँ
कनी कनी टट, म त आउनु पर्यो भनेको त बोतल।
पानीका बदल पनि छोडेको नि,
ल
कतिवटा बदल छ पानी, एउटा दुईवटा तिनवटा चारवटा।
तिनवटा चारवटा काम उयो बाख्राहरूलाई पानी दिएर थन्काउनु पर्ने छ।
काम चाहिँ सकियो,
अब पचास हालिसक्यो नि, म त अब हतार हतार गरेर जानु पऱ्यो परखेत भनेको।
पचास हालिसक्यो। कालो न कालो आयो मुर्कुटा जस्तो,
मान्छे जस्तो छ त्यस्तै आउँछ नि हो, अनि के गर्नु त मैले।
त्यस्तो साह्रो त थिएन होला।
अनि अब चाहिँ भनेको म उता हस्पिटल पनि जानु पऱ्यो क्या, यो रुगा मर्के लास्टै गाह्रो बनायो कि दबाई लिएर आउँछु। हाम्रो घरमा भएको दबाई सकिसक्यो होइन, दबाई खाएर निको पार्नुपर्ने, खै निकै हुँदैन। सो तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई के गर्नुपर्ने तपाईँहरूलाई थाहा छँदैछ। Thank you so much guys, bye bye.